कृषि नेपालको बहुसंख्यक जनताको जीविकोपार्जनको प्रमुख आधार हो। कृषिको विकास बिना बहुसंख्यक गरिब जनताको जीवनस्तर माथि उठ्न सक्दैन। तसर्थ कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण र औद्योगिकरण गरी गरिबी निवारण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु अहिलेको टड्कारो आवश्यकता हो। कृषि उत्पादन वृद्धिको लागि गरिएको प्रविधि विकास, उन्नत जात, रासायनिक मल तथा विषादीको प्रयोग, व्यावसायिक खेती प्रणालीसँगै बालीनालीमा लाग्ने रोग किरा र झारपातको प्रकोप पनि बढ्न जानु अर्को चुनौतीको विषय बन्न पुग्यो। किनभने रोग किरा, चरा, मुसा र झारपातको कारण बाली भित्र्याउन अघि र भण्डारणमा गरी वर्षेनी 20 देखि 35% बालीनालीको नोक्सानी भइरहेको छ। साथै जानेर वा नजानेर वा आवश्यक परेर वा नपरेर रासायनिक विषादीप्रति झट्टै जाने कृषकहरूको प्रवृत्ति चुनौतीको विषय बनेको छ। रासायनिक विषादीको विकल्प बिना बालीनालीमा लाग्ने रोग किरा झारपात नियन्त्रणको लागि हाम्रा कृषक दाजुभाइले रासायनिक विषादीको प्रयोग गर्न बाध्य हुनु पर्यो। जस अनुरूप वर्षेनी बढ्दो मात्रामा रासायनिक विषादीको प्रयोग हुन थाल्यो, जसको कारण वातावरण, मानिस र जनावरको स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पर्न थालेपछि विश्व नै रासायनिक विषादीको प्रयोगतर्फ सोच्न बाध्य भयो। वातावरण र मानव स्वास्थ्य अनि मित्र जीवहरूको रक्षा गर्दै बालीनालीलाई रोग किरा, चरा, मुसा र अन्य प्रकोपबाट समेत बचाउन नेपालमा पनि सरकारले बाली संरक्षण कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। जस अनुरूप विषादीको बढ्दो प्रयोगले मानिस, जनावर र वातावरणलाई प्रभाव पार्दै आइरहेको प्रति समयमै सतर्क भई सोको बुद्धिमत्तापूर्ण व्यवस्थापन गर्न दीर्घकालीन कृषि योजना लगायत कृषि विकासका सबै नीति, रणनीति र योजनाहरूले एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिलाई बाली संरक्षण कार्यक्रमको केन्द्रबिन्दुको रूपमा अङ्गीकार गर्दै रोग किरा झारपात व्यवस्थापन कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ।
राम्रो लाग्यो कृषकलाई अघि बढियो, राम्रो लाग्यो कृषकलाई अघि बढियो।
कृषि तथा सहकारी मन्त्रालय कृषि विभाग अन्तर्गत सञ्चालित यो बाली संरक्षण निर्देशनालयको स्थापना 2057 सालमा भएको हो। 2049 सालमा बाली संरक्षण तथा कीट विकास महाशाखाको रूपमा गठन भएको यस कार्यालय 2052 सालमा बाली संरक्षण महाशाखाको रूपमा स्थापना भएकोमा 2057 असार 26 को नेपाल सरकारको निर्णयले बाली संरक्षण निर्देशनालय बनेको हो।
बाली संरक्षण अहिलेको एउटा महत्त्वपूर्ण निर्देशनालय हो। हाम्रो बाली संरक्षण नगरिकन रोग किरा यति लाग्दो रहेछ आजभोलि यो क्लाइमेट चेन्जले गर्दा अथवा अन्य कुराहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि बाली संरक्षण निर्देशनालय एउटा महत्त्वपूर्ण निर्देशनालय हो र यसले विषादीको प्रयोगलाई कम गर्ने किसिमका कुराहरू पनि गर्छन् र यसले बालीलाई किरा रोगबाट नोक्सानी गर्ने पनि बचाउने कुराहरू पनि गरेको हुनाले बालीलाई संरक्षण गर्ने हिसाबले यो निर्देशनालय अत्यन्तै महत्त्वपूर्ण कृषि विभागको एउटा सेवामूलक निर्देशनालय हो।
बाली संरक्षण सम्बन्धी अहम भूमिका निर्वाह गर्न स्थापित यस निर्देशनालयले सरकारले सुम्पेको जिम्मेवारीलाई तदारुकताका साथ सम्पन्न गर्दै आएको छ। बाली संरक्षण निर्देशनालय अन्तर्गत एउटा विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा, एउटा राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम र पाँचवटै क्षेत्रमा एक एकवटा गरी पाँचवटा क्षेत्रीय बाली संरक्षण प्रयोगशालाहरू सञ्चालनमा रहेको छ। त्यसैगरी प्लान्ट क्वारेन्टाइन कार्यक्रम अन्तर्गत पाँचवटा क्षेत्रीय प्लान्ट क्वारेन्टाइन कार्यालयहरू, 8वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्टहरू, र 2वटा उप प्लान्ट क्वारेन्टाइन चेकपोस्टहरूले कार्य गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालयहरूको संलग्नतामा आइपिएम कृषक पाठशाला र बाली संरक्षण कार्यक्रमहरू केन्द्रित रहेका छन्। देशको कुल 17 जिल्लामा सघन आइपिएम कार्यक्रम पनि लागू भएको छ। कृषिको सघनीकरण र विविधीकरणबाट दिगो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने राष्ट्रिय उद्देश्य प्राप्तिको लागि बालीका शत्रुहरूको समुचित व्यवस्था गर्न एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिको उपयोग गर्ने, विषादीको सुरक्षित प्रयोग र व्यवस्थापन गर्ने, क्वारेन्टाइन कार्यक्रमलाई सुदृढ गरी कृषि व्यवसायमा निर्यात प्रवर्धन र आयात प्रतिस्थापनमा बढावा दिने, बालीका रोग किराको पहिचान गरी नियन्त्रण व्यवस्थापन गर्ने, कृषक तालिम, प्रदर्शन आदि सञ्चालन गर्ने जस्ता मूलभूत उद्देश्यका साथ स्थापना भएको बाली संरक्षण निर्देशनालयले पकेट प्याकेज रणनीति अनुरूप केन्द्रदेखि जिल्ला स्तरसम्म कृषि विकास कार्यक्रममा सेवा टेवा पुर्याउँदै आएको छ।
मुख्यतः हामीले खास गरी कृषक समूह नै हाम्रो अल्टिमेट हाम्रो गोल हो र समूह मार्फत हामी पुग्नको लागि हामीले कृषकहरूलाई एवेरनेस कार्यक्रमहरू, तालिमहरू, उहाँहरूलाई चाहिँ कृषक पाठशालाहरू उहाँहरूकै घर खेतमै सञ्चालन गर्ने र हाम्रो क्षेत्रीय स्तरमा क्षेत्रीय बाली संरक्षण प्रयोगशालाहरू, जिल्ला स्तरमा जिल्ला कृषि विकास कार्यालयहरू र खास गरी समुदायमा कृषि सेवा केन्द्रहरू उहाँहरू मार्फत हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि लान्छौँ।
वातावरणीय प्रतिकूलता आज विश्वकै एउटा विकराल समस्या बनेको छ। विश्वको कुनै एक कुनामा भएको प्रदूषणको असर विश्वको अर्को कुनामा समेत पर्ने भएकोले अहिले वातावरण प्रदूषणलाई विश्वकै साझा समस्याको रूपमा लिएको छ। वातावरण, मानव स्वास्थ्य, मित्रजीवमा समेत प्रतिकूल असर पार्ने एउटा प्रमुख समस्या हो विषादीको उत्पादन, भण्डारण र यसको प्रयोग। सोही समस्यालाई ध्यान दिई नेपालमा पनि विषादी आयात, निर्यात, उत्पादन, संश्लेषण, बिक्री वितरण र व्यावसायिक प्रयोगमा भएको दुरुपयोग रोक्न जीवनाशक विषादी ऐन 2048 र जीवनाशक विषादी नियमावली 2050 2051 श्रावण 1 गतेदेखि अधिराज्यभर लागू गरिएको छ र सो ऐन र नियमावलीलाई कार्यान्वयन समेत गराउन 2061 सालदेखि कृषि विभाग बाली संरक्षण निर्देशनालयको मातहतमा रहने गरी विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाको स्थापना गरिएको हो। यस शाखाले विषादीको उत्पादन, भण्डारण तथा प्रयोगमा समेत निगरानी राखी विषादीको पञ्जीकरण, व्यवस्थापन, तालिम, विषादीको प्रयोगबारे जनचेतना अभिवृद्धि जस्ता विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ र वर्तमान परिप्रेक्ष्यमा आवश्यकता अनुरूप ऐन नियम परिमार्जन र यसमा दण्ड जरिवानामा संशोधन समेत प्रस्ताव गरी अघि बढाएको छ। बिरुवा तथा बिरुवाजन्य वस्तुहरूको आयात निर्यातसँगै हानिकारक एवं संक्रामक रोग किरा र झारपात इत्यादिको प्रवेश बारीनालीको अर्को चुनौती हो। बिरुवा तथा बिरुवाजन्य वस्तुहरूको आयात निर्यातबाट भित्रिन सक्ने रोग किरा तथा झारपातबाट बच्न अन्तर्राष्ट्रिय बाली संरक्षण सन्धिले बिरुवाको स्वस्थता कायमको लागि विभिन्न 8वटा क्षेत्रीय संगठनहरूको व्यवस्था गरेको छ। नेपालले पनि सन् 1965मा एसिया प्रशान्त क्षेत्रीय बाली संरक्षण आयोगको सदस्यता प्राप्त गरेपछि बिरुवा संरक्षण ऐन 2029 र बिरुवा संरक्षण नियमावली 2031 जारी गरी विक्रम सम्वत 2031 सालदेखि राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम सञ्चालन गर्दै आएको छ।
हामीले यो देशमा राम्रोसँग उत्पादन गरिने बिउ बिजनहरू उत्पादन गर्नको लागि आवश्यक पर्ने कुनै बिरुवाको भागहरू आयात गर्दा, निर्यात गर्दा यो कामको पनि नियमन गर्नुपर्ने अवस्था छ र यसको लागि हाम्रो राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम छ। यस अन्तर्गत थुप्रै चेकपोस्ट, सब चेकपोस्टहरू छन् र यी मार्फत पनि हामीले स्वास्थ्य बाली बिरुवाहरूको एउटा पैठारी र आयातको कुराहरू हामी गर्छौँ।
बाली संरक्षण निर्देशनालयको मातहतमा कार्य गर्ने राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम अन्तर्गत 5वटा क्षेत्रीय प्लान्ट क्वारेन्टाइन कार्यालयहरू, 8वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्टहरू र 2वटा प्लान्ट क्वारेन्टाइन उप चेकपोस्टहरूले बिरुवा तथा बिरुवाजन्य वस्तुको ओसार पसारबाट रोगकिरा तथा झारपात सर्न नदिने उपाय सम्बन्धी कार्य गर्दै आएको छ। यस्ता आइपिएम कृषक समूहका गीत नृत्यहरूले यसमा संलग्न कृषकहरूलाई मनोरञ्जन त प्रदान गर्छ नै, त्यसबाहेक समूहमा उभिएर बाली संरक्षणका कुरा अनि आफ्ना समस्याहरू भन्न सक्ने पनि बनाएको छ। त्यस्तै आइपिएम समुदायको विकास र कृषि प्रविधि विस्तारको महत्त्वपूर्ण माध्यम बनेको छ। बढ्दो जनसङ्ख्यालाई धान्न उत्पादन बढाउने होडमा अत्यधिक प्रयोग भएको रासायनिक मल र विषादीको कारण वातावरणीय सन्तुलनमा नकारात्मक असर मात्र गरेन, उत्पादन लागतमा वृद्धि, माटोको उर्वरा शक्तिमा ह्रास, हानिकारक किराहरूको विषादी पचाउने क्षमताको विकास, मृत्युजीवहरूको विनाश जस्ता अनेकन समस्याहरूबाट बच्न नेपालमा पनि यस्तो एकीकृत शत्रुजीव व्यवस्थापन अवधारणा भित्रिएको हो।
आइपिएमको इतिहास वास्तवमा नेपालमा हेर्दा एउटा प्रोजेक्टको अवधारणा अनुरूप आए तापनि पछिल्ला दिनमा आएर यसबाट प्राप्त जे जति उपलब्धि छन्, यसका जे जति सिकाइहरू छन्, यी कुराहरूलाई हामीले अब नेपाल सरकारको कार्यक्रममा आन्तरिकीकरण गर्नुपर्छ, नेपाल सरकारको कार्यक्रममा संस्थागत गर्नुपर्छ र यसलाई लागू गर्नुपर्छ भनेर खास गरी अहिले हामीले यो अवस्थामा जोड दिएको अवस्था छ। र यसलाई पनि विभिन्न जिल्ला कृषि विकास कार्यालयहरू, विभिन्न कार्यक्रमहरूले एउटा आत्मसात गरेको अवस्था छ र अहिले विभिन्न जिल्ला कृषि विकास कार्यालयहरूले आफ्नो पहलबाट पनि जिल्ला विकासहरू जस्तो अन्य सङ्घ संस्थाहरूबाट आउटसोर्सिङ गरेर यसलाई स्थापित गर्ने, यसलाई मन पराएर लागू गर्नुभएको छ र यसको भविष्य उज्जवल छ।
हाल नेपालमा 700वटा कृषक पाठशालाहरू मार्फत करिब 20,000 कृषकहरू सक्रिय भई प्रशिक्षित भइसकेका छन्। त्यसैगरी 415 कृषक सहजकर्ता, 104 अधिकृत स्तर सहजकर्ता समेत तयार भइसकेको अवस्था रहेको छ।
कृषकहरू आफ्नो खेतीमा मात्रै भुलिरहने होइन, गाउँ समाजमा अलिकति गतिविधिमा पनि सहभागिता जनाउनुपर्छ भनेर उहाँहरूलाई सशक्तिकरण गराएको छ यसले। र अनि खोजीमूलक के उहाँहरूलाई चाहिँ अरू बालीमा लागेको मेन समस्या के हो, समस्या नबुझिकन उहाँहरूले उपचार गर्नुहुन्थ्यो, समस्या नबुझिकन मलखाद दिनुहुन्थ्यो भने अहिले चाहिँ बुझेर बालीमा लाग्ने रोग किरा समस्या के हो त्यसलाई बुझेर उपचार र मलखाद पानीको अवस्था हेरेर चाहिँ दिने गर्नुभएको छ।
हेल्थ is wealth भन्छन्, पहिला स्वास्थ्य हो। हामीले जति पनि हामी खाना खाइरहेको छौँ यसमा शुद्धता छैन, मिसावट छ, विषदेखि लिएर हरेक रासायनिक तत्त्वले मिसावट छ। हामीले यो आइपिएम प्रविधिलाई अपनाएर आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै हामीले स्वस्थ बाली खानुपर्छ।
रासायनिक पदार्थहरूको अत्यधिक प्रयोगबाट वायु, जल तथा भूमि प्रदूषण भई नकारात्मक असरहरू देखा पर्न थालेपछि बाली संरक्षण निर्देशनालयबाट सन् 1997मा संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन FAO को सहयोगमा एकीकृत शत्रुजीव व्यवस्थापन कार्यक्रमलाई सुरु गरिएको थियो। हाल यस कार्यक्रम अन्तर्गत FAO र बाली संरक्षण।